सबैलाई यो आन्दोलनमा ऐक्यबद्धता प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज पनि सहकारी पीडितहरू, आज पनि लघुवित्त पीडितहरू, आज पनि ब्याङ्कका पीडितहरू, जति पनि उद्यमी हुनुहुन्छ, जति पनि सहकारी पीडित हुनुहुन्छ, जति पनि लघुवित्त पीडित हुनुहुन्छ, हामी टुक्रा टुक्रा भएर लडेर केही हुँदैन। यो देशमा एकीकृत विद्रोह चाहिएको छ, हो कि होइन? जसरी काङ्ग्रेस र एमाले यो देश बिगार्नका लागि, भ्रष्टाचार गर्नका लागि मिलेर सरकार बनेका छन्, त्यसै गरेर हामी सम्पूर्ण नेपालीहरू, युवाहरू एकजुट हुन जरुरी छ। त्यही भएर यो आन्दोलन भनेको सहकारी पीडितहरूको आन्दोलन हो, यो आन्दोलन भनेको वित्तीय पीडितहरूको आन्दोलन हो, यो आन्दोलन भनेको नव उद्यमी, नव व्यापारीहरू, उद्योगीहरू जो ब्याङ्कको ऋणले देशले कर्जा दिन्छ नदिएर आज पीडित हुनुहुन्छ, हजुरहरूको आन्दोलन हो। हजुरहरू पनि पीडामा हुनुहुन्छ। यो आन्दोलनमा साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यति मात्र नभएर आज ट्रक व्यवसायीहरू, आज बस व्यवसायीहरू, आज ट्याक्सी व्यवसायीहरू, आज भन्न निर्माण व्यवसायीहरू, सम्पूर्ण व्यवसायीहरू यो देश धराशायी हुँदै गएको छ। यो देश हिजोभन्दा आज, आजभन्दा भोलि खाली हुँदै गएको छ। गाउँ रित्तिसक्यो, अहिले सहर रित्तिने क्रममा छ। आज हाम्रो हरेक महिना 1 लाख जनाले विदेश गयो भने यो देशमा हामी युवा कति बाँकी छौँ, कति बचेका छौँ, कति दिन चल्ला यो देश, यो देशको भविष्य के होला? अन्तिम पुस्ता हो बालेन शाह, रवि लामिछाने, ज्ञानेन्द्र शाही लगायत होइन सम्पूर्ण यो देशका लागि जसले केही गर्छु भनेर आउनु भएको छ। तपाईँहरू यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु होला। दुर्गा प्रसाई दाई हजुर कहाँ हुनुहुन्छ? तपाईँहरू सबैजना यो देशले एउटा विद्रोह खोजेको छ, यो देशले बङ्गलादेशभन्दा ठुलो क्रान्ति खोजेको छ, यो देशले श्रीलङ्का भन्दा ठुलो क्रान्ति खोजेको छ। यदि तपाईँहरू अहिले झुक्न सक्नु भएन, अहिले उठ्न सक्नु भएन भने होइन यो देशमा 84सम्म युवा नै रहन्नन्। 84मा नि तपाईँ हामी लड्ने हो भने काङ्ग्रेस, एमाले, माओवादी एकजुट भएर आउँछन् र पुनः यस्तै हुनेछ, केही हुँदैन। 10-12 जना सांसद भएर बालेनले पार्टी खोलेर त्यसमा 10 जना सांसद भएर फेरि घन्टीमा फेरि 10 जना भएर फेरि अर्को विकल्पको पार्टी खोलेर केही हुँदैन। यदि यो देश साँच्चीकै बनाउने हो भने अघिल्लो पुस्ताले देश नबनाउनु भनेको हाम्रो पुस्ताको लागि ठुलो अवसर हो। यो देश बनाउन केही पनि गाह्रो छैन। यही देशमा भएका स्रोत जल, जङ्गल, जमिन, जडीबुटी सदुपयोग गरेर एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सक्छौँ, यो देश बनाउन सक्छौँ। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा हरेक नेपालीलाई हामीले निःशुल्क दिन सक्छौँ। यो देशमा सरकार मरेको छ, हामी सरकारलाई हार्दिक श्रद्धाञ्जली भन्दै केपी ओली शेरबहादुरको दाह संस्कार गर्दै अब देशमा नयाँ विद्रोह, नयाँ आह्वान गर्न चाहन्छौँ। एउटा सुनौलो मौका छ नेताहरूलाई लखेट्ने, यो एउटा सुनौलो मौका छ भ्रष्टाचारीलाई लखेट्ने, एउटा सुनौलो मौका छ यो देशमा विद्रोह गरेर नेपालीहरू एकजुट भएर यो देश हाम्रो हो, बनाउने हामीले हो, बचाउने हामीले हो भनेर संसारमा सबभन्दा धेरै युवा भएको देश दुबई छोडिदिनुहोस्, कतार छोडिदिनुहोस्, अमेरिका छोडिदिनुहोस्, अस्ट्रेलिया छोडिदिनुहोस्, कोरिया छोडिदिनुहोस्, जापान छोडिदिनुहोस्, एकचोटि आफ्नो मातृभूमि सबै देश बनाइयो, नेपाल मेरो हो, मैले बनाउन सक्छु भनेर 1 करोड भन्दा युवा बेचेर, युवाको पसिना बेचेर एक दिनमा 15 जनाको युवाको विदेशबाट खुन पछि खुन ल्याएर होइन लास ल्याएर यो देशको रेमिटान्स तपाईँहरूले पठाएको पैसामाथि, तपाईँहरूले पठाएको जुन सामानमाथि, तपाईँहरूले गरेको यो देशप्रतिको मायामाथि यिनीहरूले गद्दारी गरिरहेछन्, यिनीहरूले भ्रष्टाचार गरिरहेछन्। यिनीहरूले हजुरहरूको सपनाहरूलाई, हजुरहरूको घर परिवारहरूलाई, हजुरहरूको मातृभूमिलाई नेपाल आमा भनेको हामीले आमा हुन्, आमामाथि बलात्कार गरेका छन् यिनीहरूले। नेपालमा प्रधानमन्त्री देशको पिता जस्तो हुनुपर्छ, आफ्ना सबैले आफ्नो सोच्नुपर्छ, तर यिनीहरूले आफ्ना नजिकका दचिउराहरू, आफ्ना नजिकका भन्न आफ्ना भरौटेहरूलाई मात्र पोस्ने काम, उनीहरूलाई मात्र पाल्ने काम, तर आम साधारण जनतालाई होइन हरेकतिरबाट फसाउने काम, हरेकतिरबाट गिराउने काम गरेका छन्। आज राष्ट्रिय परिचय पत्र विदेशीको इसारामा ल्याएर नेपालीहरूको डाटा बेचेर हाम्रो एउटा परिचय पत्र हुने, हामीलाई कतिवटा परिचय पत्रहरू चाहिने होइन र नागरिकता, प्यान कार्ड, रासन कार्ड, दुनियाँ कार्ड बनाएर जनतालाई दुःख दिने काम गरेको छ। यसको विरुद्धमा जनता जुट्न जरुरी छ। त्यति मात्र नभएर यिनीहरूले आज आएर ओरेर यो देशका यो भ्रष्टाचारको छानबिन गर्नु होइन, भ्रष्टाचारीहरूलाई जोगाउने काम गरेका छन् र कुलमान जस्तो व्यक्तिलाई दुःख दिने काम, सन्दीप जस्तो मान्छेलाई दुःख दिने काम, महावीर पुन जस्तो मान्छेलाई दुःख दिने काम गरेका छन्। त्यही भएर जति पनि पढे लेखेका बुद्धिजीवी हुनुहुन्छ, डाक्टर वर्ग, इन्जिनियर वर्ग, वकिल वर्ग, होइन, सम्पूर्ण न्यायाधीश, सम्पूर्ण कर्म सचिवहरू सबैलाई चाहिँ यो आन्दोलनमा ऐक्यबद्धता जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। होइन, अहिलेका सुरक्षाकर्मी र भूको सुरक्षाकर्मी जतिजना पनि हुनुहुन्छ, हजुरहरूले यो देशलाई माया गरेको, यो देशलाई हजुरहरूले बचाएर राखेको, यो देशको सिमानामा हजुरहरू खटिएको, तर यही देशमा हजुरहरूले हिजो होइन आफ्नो ज्यान दिएर, आफ्नो ज्यान गुमाएर यो देश बचाएको। तर यी गद्दारहरूले होइन यो देश बेच्दैछन्। महाकाली बेचे, गण्डकी बेचे, कोशी बेचे, युवा बेचे, युवती बेचे, यहाँका डाक्टर बेचे, वकिल बेचे, इन्जिनियर बेचे, युवा झरीमा गाडीमा बेचे, यही रत्नलाई इन्डियामा बेचे। अब हामी सबै मिलेर उनीहरूलाई बेच्ने हो कि होइन? हो, अब यिनीहरूलाई बेच्न जरुरी छ, यिनीहरूलाई सम्पूर्ण निकाल्न जरुरी छ। यो देश भनेको सन्तास माथिको देश हो, जनताको देश हो, उसको देश हो।